आज यस भिडियोमा हिस्टोग्रामबाट मेडियन र मोड कसरी निकाल्ने र मेजर्स अफ स्क्विन्स कसरी पत्ता लगाउने भन्ने क्वेसनको सोलुसन सेयर गर्दैछु। र हामीसँग भएको क्वेसन यस्ता छन्। फ्रम the following data, एउटा डाटा दिएको छ, त्यसमा हाम्रो लिड टाइम भनेर डेज दिएको छ र त्यसको फ्रिक्वेन्सी दिएको छ। र यहाँ दिएको डाटामा डेजहरू 0 to 5, 5 to 10, 10 to 20, 20 to 35, 35 to 55 दिएको छ। र यो भ्यालुहरू दिएको सबै अनइक्वल इन्टरभलमा छ। 0 to 5 छ भने त्यो 5 भयो, 5 to 10 मा 5 नै छ, 10 to 20 त्यसको डिफ्रेन्स 10 आउँछ, 20 to 35 भनेको 15 भयो र 35 to 55 गर्दाखेरि 20 को डिफ्रेन्स छ। यो अनइक्वल इन्टरभल दिएको छ। र हिस्टोग्राम बनाउनको लागि हामीलाई जहिले पनि इक्वल इन्टरभल निकाल्नुपर्ने हुन्छ। इक्वल इन्टरभल भयो भने हामीलाई हिस्टोग्राम बनाउन सकिन्छ। र पहिलो क्वेसनमा के भनेको छ, draw histogram and frequency curve. Histogram बनाउने र फ्रिक्वेन्सी कर्भ बनाउने। अर्कोमा छ find the median and mode from histogram. थर्डमा compute appropriate measures of skewness and interpret result. Third क्वेसनमा के भनेको छ, स्क्विन्स निकाल्ने र स्क्विन्सको भ्यालु आइसके पछाडि यो पोजिटिभली स्क्युड छ कि नेगेटिभली स्क्युड छ भनेर हामीले के गर्नु पर्यो, इन्टरप्ट अथवा कमेन्ट दिनु पर्यो। अब पहिला त हामीले के गर्नु पर्यो भन्दाखेरि दिएको अनइक्वल क्लास इन्टरभललाई इक्वल क्लास इन्टरभलमा कन्भर्ट गर्नु पर्यो। र यसलाई अब हामीले कसरी गर्ने भनेर त्यसको सल्युसन हेरौँ। अब यसको सल्युसनमा पहिला चाहिँ के गर्नु पर्यो, दिएको क्वेसनमा भ्यालु दिएको छ त्यो भ्यालु लेख्ने। जसरी लिड टाइम भनेर दिएको छ, लिड टाइम भयो। त्यस पछाडि के दिएको छ, फ्रिक्वेन्सी दिएको छ, त्यो फ्रिक्वेन्सी हामीले लेख्यौँ। अब फ्रिक्वेन्सी लेखिसके पछाडि 0 to 5 छ, 0 to 5 मा 6 छ, 5 to 10 मा 10 फ्रिक्वेन्सी दिएको छ, 10 to 20 मा 30 दिएको छ, अनि त्यसपछि 20 to 35 मा 36 दिएको छ, अनि त्यसरी नै 35 to 55 मा कति दिएको छ, 32 फ्रिक्वेन्सी दिएको छ। अब यसलाई हामी इक्वल गर्नको लागि के गर्नु पर्यो, पहिला एडजस्टमेन्ट फ्याक्टर निकाल्ने। अब एडजस्टमेन्ट फ्याक्टर निकाल्ने के गर्नु पर्यो भन्दाखेरि यहाँनिर हाम्रो लोवर अप्पर लिमिट 5 दिएको छ, 5 माइनस 0 गर्ने, 5 माइनस 0 भने कति भयो, 5 भयो, यो हामीले यहाँनिर 5 लेख्यौँ। त्यस्तै 10 माइनस 5 गरेर कति भयो, 5 भयो, यहाँनिर 5 लेख्यौँ। अर्को 20 माइनस 10 गर्दाखेरि कति भयो, 10 भयो, यो 10 लेख्यौँ। 35 माइनस 20 गऱ्यो भने कति भयो, 15 भयो, यो 15 लेख्यो। 55 माइनस 35 भने कति भयो, 20 को डिफ्रेन्स आयो। यो हाम्रो के भयो, सबैको डिफ्रेन्सहरू निकाल्यौँ। अब डिफ्रेन्स निकालिसके पछाडि अब अर्को स्टेपमा के गर्ने, यो डिफ्रेन्स निकालेपछि सबभन्दा सानो भ्यालु हेर्नु पर्यो। अब यहाँनिर हाम्रो भएको टर्ममा सबभन्दा सानो भ्यालु भनेको 5 छ। अब 5लाई हामीले के गर्ने, भएको सबै फ्याक्टरलाई डिभाइड गर्ने। 5 divided by 5, 5 divided by 5, 10 divided by 5, 15 divided by 5, 20 divided by 5। यो डिभाइड गर्यो भने के आउँछ, त्यो यहाँ हामीले एडजस्टमेन्ट फ्याक्टर निकाल्यौँ। अब एडजस्टमेन्ट फ्याक्टर निकालिसके पछाडि एडजस्टेड फ्रिक्वेन्सी निकाल्नु पऱ्यो। र एडजस्टेड फ्रिक्वेन्सी निकाल्ने के गर्ने, हामीले पहिला भएको सबै फ्रिक्वेन्सी हामीले के गर्ने, यो लास्ट कोलममा लेख्ने 6, 10, 30, 36, 32। र त्यस पछाडि जुन हाम्रो एडजस्टमेन्ट फ्याक्टरहरू आएको छ 1, 1, 2, 3, 4, यो करस्पोन्डिङ नम्बरहरूले डिभाइड गर्ने। र यहाँ डिभाइड गर्दाखेरि 6 डिभाइडेड बाई 1 6 भयो, 10 डिभाइडेड बाई 1 10 भयो, 30 divided by 2 15, 36 divided by 3 12, 32 divided by 4 भनेपछि 8 आयो। यसरी हामी के गर्यौँ, अनइक्वल क्लास इन्टरभललाई इक्वल क्लास इन्टरभल बनाउनको लागि एडजस्टमेन्ट फ्याक्टर निकाल्यौँ। एडजस्टमेन्ट फ्याक्टर निकालिसकेपछि त्यसपछि के गरेको, एडजस्टेड फ्रिक्वेन्सी निकाल्यौँ। अब यति निकालिसके पछाडि अब बल्ल हामीले के गर्न सकिन्छ, हिस्टोग्राम बनाउन सकिन्छ। र पहिलो क्वेसनमा के छ, draw a histogram and frequency curve भनेर। अब हिस्टोग्राम बनाऊँ। अब हिस्टोग्राम बनाउनको लागि यहाँनिर के छ भन्दाखेरि एक्स एक्सिस र why axis बनाउनु पर्यो। एक्स एक्सिसमा हामीले के गर्यौँ, क्लास इन्टरभल ल्याएको छौँ। त्यो भनेको क्वेसनमा के दिएको छ, लिड टाइम भनेर दिएको छ, त्यो हाम्रो के भयो, क्लास इन्टरभल। र क्लास इन्टरभल स्टार्टिङ हाम्रो कहाँदेखि भएको छ, क्वेसनमा स्टार्टिङ हाम्रो क्लास इन्टरभल 0 छ, 0देखि लास्टमा कहाँसम्म गएको छ, 55सम्म गएको छ। त्यही भएर यहाँनिर हामीले के गर्नु पर्यो, स्टार्टिङ पोइन्ट हामीले 0 ल्याएको छौँ, 0देखि 5, 10, 15, 20 हुँदै हुँदै कहाँसम्म गएको छौँ, 60सम्म गएको छौँ। 55सम्म क्वेसनमा दिएको छ, एक स्टेप माथि लिने, 60सम्म लिने। अब त्यस पछाडि एडजस्टेड फ्रिक्वेन्सी भनेर कति निकालेको छ, एडजस्टेड फ्रिक्वेन्सी भनेर 6, 10, 15, 12, 8 8 भनेर निकालेको छ। हाइएस्ट कतिसम्म छ, 15सम्म छ। त्यही अनुसारको हामीले के गर्नु पर्यो, अब वाइ एक्सिसमा हामीले एडजस्टेड फ्रिक्वेन्सी लिने। अब इन्टरभल हामीले मिलाएर लिने, 5 5को इन्टरभल पनि लिन सकिन्छ, 10 10को इन्टरभल पनि लिन सकिन्छ, तर राम्रो कुनमा देखिन्छ त्यो हामीले लिनु पर्यो। सुटेबल भनेको 2 4 6 8 लियो भने 2 2को इन्टरभल हाम्रो एडजस्ट हुन्छ। त्यसैले हामी के गरेको 2 2 2 2को डिफ्रेन्समा लियौँ, 2 4 6 8 10 12 14 16 18। अब यहाँनिर हामीले के गरेको, हिस्टोग्राम पहिला 0 टु 5मा, यसमा 0 टु 5मा हाम्रो फ्रिक्वेन्सी कति दिएको छ? 6 दिएको छ। भनेपछि अब हामीले ग्राफमा बनाउने, हिस्टोग्राम बनाउँदाखेरि पहिला 0 टु 5 जाने, 0 टु 5, 5मा फ्रिक्वेन्सी कति छ? 6, 6 हामीले ड्र गऱ्यौँ। त्यस पछाडि 5 टु 10, 5 टु 10मा हामीले फ्रिक्वेन्सी कति दिएको छ? 10 दिएको छ। त्यही भएर हामीले के गर्यौँ? 10 ड्र गऱ्यौँ। त्यस्तै 10 टु 20, 10 टु 20मा फ्रिक्वेन्सी कति छ? एडजस्टेड फ्रिक्वेन्सी 15 आयो, यो हामीले 15 ड्र गऱ्यौँ, यहाँनिर 15 भयो। अर्को के छ? 12 छ, 12 हामीले ड्र गऱ्यौँ। अनि त्यस पछाडि 35 टु 50मा, 35 टु 50मा गयौँ भने हाम्रो फ्रिक्वेन्सी कति दिएको छ? 8 दिएको छ। भनेपछि यसरी हामीले के गर्यौँ? हिस्टोग्राम बनायौँ। अब हिस्टोग्राम बनाइसके पछाडि अरूलाई हामीले के बनाउन भनेको छ? फ्रिक्वेन्सी पोलिगन बनाउन भनेको छ। फ्रिक्वेन्सी कर्भ भने फ्रिक्वेन्सी कर्भ अथवा फ्रिक्वेन्सी पोलिगन भनेको छ। अब त्यो फ्रिक्वेन्सी पोलिगन बनाउनको लागि अथवा फ्रिक्वेन्सी कर्भ बनाउनको लागि हामीले के गर्नुपर्छ? हिस्टोग्राममा भएको सबै मिडल टर्मलाई के गर्ने? मिडल टर्म निकाल्ने, मिडल टर्म निकालेर जोइन गर्ने। अब यहाँनिर हामीले के गर्नु पर्यो? पहिला त मिडल टर्म निकाल्नु पर्यो। मिडल टर्म निकालिसके पछाडि यो 6 र यो 0 टु 5 को मिडल टर्म हामीले निकाल्यौँ, यहाँनिर भयो। त्यस्तै अर्को 5 टु 10 को मिडल टर्म यो भयो। त्यस्तै 10 टु 20 को मिडल टर्म हामीले यहाँनिर सबैको मिडल टर्म निकाल्ने, मिडल टर्म निकालिसके पछाडि जोइन गरिदिने। अब यसको मिडल टर्म हाम्रो यो भयो, यसलाई अब जोइन गरौँ। त्यस्तै यिनीहरूको मिडल टर्म हामीले के गर्नु पर्यो? जोइन गर्नु पर्यो। यसलाई हामी के भन्यौँ? फ्रिक्वेन्सी पोलिगन, फ्रिक्वेन्सी पोलिगन भयो। अब क्वेसन नम्बर एमा भनेको हिस्टोग्राम र फ्रिक्वेन्सी पोलिगन भनेको थियो। हामीले के गर्यौँ? हिस्टोग्राम पनि बनायौँ, फ्रिक्वेन्सी पोलिगन पनि बनायौँ। अब त्यस पछाडि क्वेसन नम्बर बीमा के भनेको छ भन्दाखेरि find the mode and median from the histogram. अब हिस्टोग्राम बनाइसकेपछि त्यहाँदेखि मोड र मेडियन पनि निकाल्न भनेको छ। अब मोड भनेको के भन्दाखेरि जसको सबभन्दा ठुलो फ्रिक्वेन्सी हुन्छ त्यसलाई नै हामी मोड भन्छौँ। त्यही भएर अब यहाँनिर हाम्रो सबभन्दा ठुलो फ्रिक्वेन्सी भएको टर्म कति छ? यो सबभन्दा ठुलो हिस्टोग्राम छ। यो हिस्टोग्रामले के गर्ने भन्दाखेरि यसको स्टार्टिङ पोइन्टले उसको जोइन गर्ने, अर्को हाम्रो यसको स्टार्टिङ पोइन्ट भनेपछि यसलाई जोइन गर्ने र दुइटैको मिटिङ पोइन्ट भनेको यो मिटिङ पोइन्ट भयो। यो मिटिङ पोइन्टले हामीले के गर्ने भन्दाखेरि यसरी जोइन गरिदिने, अनि जोइन गरेको तल्लोको भ्यालु जुन आउँछ यो नै हाम्रो के हुने भयो भन्दाखेरि एम नटको भ्यालु हुने भयो। अब यो पोइन्टदेखि हामी तल प्रड्युस गर्ने एक्स एक्सिसमा र मिटिङ पोइन्ट एक्स एक्सिसमा जुन हुन्छ त्यो हाम्रो के हुने भयो? मोडको भ्यालु हुने भयो। अब मोडको भ्यालु यसै हामी निकाल्छौँ। From histogram the value of mode is 15 भनेर हामीले के गर्यौँ? हिस्टोग्रामबाट मोडको भ्यालु निकाल्यौँ। अब मेडियनको लागि हिस्टोग्रामबाट एनको भ्यालु, पहिला एनको भ्यालु निकाल्नु पर्यो। एन भनेको एडजस्टेड फ्रिक्वेन्सी कति छ त्यो सबैलाई जोडिदिने, 6 + 10 + 15 + 12 + 8 हुँदाखेरि कति आयो? 51 आयो। अब मेडियन भनेको के भयो? n + 1/2 भयो। 51 + 2 भनेको 52 आयो। 52 डिभाइडेड 2 गर्दाखेरि कति भयो? 26 भयो। अब from the histogram the median lies between 10 to 20मा। अब 20, अब हेर्ने हामीले हिस्टोग्राम हेर्नु पर्यो। हिस्टोग्राममा यसको भ्यालु कति छ? यतिको 6 छ, यो चाहिँ कति छ? 10 छ, यो चाहिँ 15 छ, यो चाहिँ 12 छ, यो चाहिँ 8 छ। अब हामीलाई n + 1 divided by 2 गर्दाखेरि कति आएको थियो? 26 आएछ। अब 26 आयो भने 6 + 10 भनेको 16 भयो, 16 + 15 भनेको कति हुने भयो? 31 हुने भयो। भनेपछि 26 भनेको यो यसमा पर्ने भयो, 31 कोमा पर्ने गयो। त्यही भएर median lies between 10 and 20 भनेर हामीले के गर्नु पर्यो? मेडियनको भ्यालु हिस्टोग्रामबाट लेख्नु पर्यो। अब मेडियन भनेपछि कतिमा पर्ने गयो? मेडियनको भ्यालु कति भयो? 10 देखि र 20 को बिचको इन्टरभलमा पर्ने भयो मेडियनको भ्यालु। यसरी हामी मोड र मेडियन के गर्छौँ? हिस्टोग्रामबाट बनाउँछौँ, हिस्टोग्रामबाट निकाल्छौँ। अब सीको क्वेसन हेर। सी क्वेसनमा के भनेको छ भन्दाखेरि compute the appropriate measures of skewness and interpret its value भनेर भनेको छ।
अब यसमा हामीले एप्रोप्रिएट मेजर्स अफ स्क्विन्स कुन युज गर्ने भनेर क्वेसनले सोधेको छ। अब यो एप्रोप्रिएट मेजर्स अफ युजिङ यसमा हामीले के गर्नु पर्यो? बोइल्स स्क्विन्स भनेर हामीले के गर्नुपर्छ? युज गर्नुपर्छ। अब बोइल्स स्क्विन्स भनेको के हो, त्यसको फर्मुला के हो भन्दाखेरि अब हामी के गर्छौँ, बोइल्स स्क्विन्सको फर्मुला हेर्छौँ। बोइल्स स्क्विन्स भनेको एसकेबीले डिनोट गरिन्छ र त्यसको फर्मुला के भयो? Q3 plus Q1 minus 2MD divided by Q3 minus Q1। अब Q3 र Q1 भनेको फर्स्ट, Q3 भनेको थर्ड क्वार्टाइल भयो, Q1 भनेको फर्स्ट क्वार्टाइल भयो, MD भनेको मेडियन भयो। अब यसमा अब हामीले के गर्नु पर्यो? भएको दिएको क्लास इन्टरभल फ्रिक्वेन्सीबाट हामीले के गर्नुपर्छ? Q1, Q3 र मेडियनको भ्यालु निकाल्नु पर्यो। अब हामीले के गर्नु पर्यो? क्वार्टाइल छ, मेडियन छ र क्वार्टाइल र मेडियनमा जहिले पनि हामीले के निकाल्नु पर्ने हुन्छ? सिएफ, कम्युनिकेटिभ फ्रिक्वेन्सी निकाल्नै पर्छ। अरू ननिकाले नि हामीलाई चाहिने भनेको क्लास इन्टरभल, फ्रिक्वेन्सी र कम्युनिकेटिभ फ्रिक्वेन्सी। अब तिनवटा बक्स मात्र बनाउनु पर्यो क्यालकुलेसनको लागि। अब हामी त्यो बक्स हेरौँ। अब बक्समा कम्प्युटेसन अफ एसकेबी, त्यो भनेको स्क्विन्स हामी निकाल्न गइरहेछौँ र क्वेसनमा दिएको के थियो? लिड टाइमको भ्यालु दिएको छ 0 to 5, त्यसको फ्रिक्वेन्सी 6 दिएको थियो, 5 र 10 त्यसको फ्रिक्वेन्सी 10, 10 to 20 त्यसको फ्रिक्वेन्सी 30, 20 to 35 36, 35 to 55 32। अब त्यो भएको सबै फ्रिक्वेन्सी जोडिदियो भने एन is equals to कति आउने भयो? 114 आयो। अब कम्युनिकेटिभ फ्रिक्वेन्सी भनेको के हो? पहिलाको फर्स्ट टर्म जस्ताको त्यस्तै लेख्ने, सेकेन्ड टर्म भनेको 10मा, यो 10मा हामीले के गर्यौँ? 6 जोड्यौँ, 10 र 6 जोड्दाखेरि 16 भयो। त्यस्तै 16मा 30 जोड्यो 46 आयो, हुँदा हुँदा लास्टमा कति आयो? N is equals to 144 आयो। अब यो लास्टको जुन कम्युनिकेटिभ फ्रिक्वेन्सीको भ्यालु जुन छ 144 र यसको एनको भ्यालु 144 दुइटै के हुनु पर्यो? सेम हुनु पर्यो। अब यस पछाडि हामीले के के निकाल्नु पर्यो? Q1 निकाल्नु पर्यो, Q3 निकाल्नु पर्यो र मेडियनको भ्यालु निकाल्नु पर्यो। अब पहिला Q1 कसरी निकाल्ने? Q1 निकाल्नको लागि हामीसँग के फर्मुला छ? Q1 continuous रेन्जमा छ भने n by 4 गर्नु पर्यो। अनि Q1 भनेको n by fourth item, n भनेको 114 divided by fourth item, त्यो भनेपछि कति आयो? 28.5 आयो। अब 28.5, CF just greater than 28.5। अब टेबलमा हेरौँ। टेबलमा हाम्रो 28.5 भनेपछि कहाँनिर पर्ने आउँछ? यो 46मा पर्छ, 28 46मा पर्छ। त्यही भएर यसको करस्पोन्डिङ हाम्रो के भयो? 10 to 20, यो हाम्रो के हुने भयो? क्लास इन्टरभल हुने भयो र त्यसको करस्पोन्डिङ भ्यालु के को हुन्छ? यो फ्रिक्वेन्सीको हुन्छ र योभन्दा माथिल्लो भनेको सिएफ हुने भयो। अब त्यही भएर छ। अब यहाँदेखि हामीले के गर्यो? CF just greater than 28.5, CF just greater than 28.5 is 46, so Q1 lies in between 10 to 20 को इन्टरभलमा आयो। 10 to 20 को इन्टरभलमा आएपछि त्यसको करस्पोन्डिङ भ्यालु भनेको फ्रिक्वेन्सी भयो 30 र सिएफ भनेको यो फ्रिक्वेन्सीको माथिल्लो भ्यालुको करस्पोन्डिङ भ्यालु कति भयो? सिएफ भयो, त्यो भनेको 16 आयो। अब त्यस पछाडि Q1 को भ्यालु निकाल्नु पर्यो। Q1 भनेको L plus N by 4 minus CF divided by F into H हुन्छ। सबैको भ्यालु राखिदेऊ। सबैको भ्यालु राखिसके पछाडि कति आयो? Q1 is equals to 14.1667। अब Q1 निकालिसक्यौँ। Q1 निकालिसके पछाडि हामीले के के निकाल्नु पर्ने बाँकी छ? अब Q2, Q3 र मेडियन। मेडियनलाई हामी के भनिन्छ? Q2 पनि भनिन्छ। त्यही भएर Q2 र Q3 को भ्यालु अब के बाँकी भयो? निकाल्न बाँकी भयो। त्यसरी नै हामी Q3 को भ्यालु निकालौँ। Q3 को भ्यालु निकाल्दाखेरि Q3 equals to 3n by fourth item भयो। 3 छ, n को 144 दिएको छ, 4, यसलाई हामीले डिभाइड गर्यो भने कति आयो? 85.5th item आयो। अब 85.5th item भनेको CF just greater than 85.5 भनेपछि कै छ? 114 छ टेबलदेखि र त्यो केमा लाइज गर्ने भयो? 35 to 55 को इन्टरभलमा लाइज गर्यो र त्यहाँदेखि हामीले के निकाल्यौँ? करस्पोन्डिङ फ्रिक्वेन्सी सिएफहरू निकाल्यौँ र क्लास हाइट निकाल्यौँ र ती सबै भ्यालु राखिसकेपछि फर्मुलामा Q3 को भ्यालु कति आउने भयो? 37.1875 आयो। अब लास्टमा हाम्रो बाँकी भनेको Q2 निकाल्नु पर्यो। Q2 भनेको मेडियन निकाल्नु पर्यो। हामीले Q3 र Q1 को भ्यालु निकाल्यौँ। अब हामीले के गर्नु पर्यो? मेडियनको भ्यालु निकाल्नु पर्यो र मेडियनको फर्मुला के हुन्छ? पहिला MD is equals to n by 2 item गर्नु पर्यो। त्यो भनेको 114 divided by 2 item भनेपछि 56 आयो। अब 57 आयो। अब 57 आइसके पछाडि अब हामीले के गर्नु पर्यो? सिएफमा जानु पर्यो। अब टेबलमा हेरौँ। टेबलमा CF just greater than 57, 57 भन्दा ग्रेटर भनेको कति छ? 46सम्म यहाँ भयो। 46 भन्दा माथि कतिसम्म छ? 82सम्म छ। 82सम्म भनेको 57 पनि के भयो? यसमा लाइज गर्ने भयो। यसको करस्पोन्डिङ भ्यालु हाम्रो क्लास इन्टरभल कति छ? 20 to 35 र करस्पोन्डिङ फ्रिक्वेन्सी कति हुने भयो? 36 र सिएफ कति हुने भयो? 46 हुने भयो। अब यो भ्यालु लगेर के गर्छौँ हामी? त्यो मेडियनको फर्मुलामा राख्नु पर्यो।
अब मेडियनको फर्मुलामा एलको भ्यालु 20 हुने भयो, लोवर लिमिट 20 भयो, किनकि इन्टरभल हाम्रो 20 to 35मा छ भने लोवर लिमिट भनेको 20 भयो, अप्पर लिमिट 35, त्यही भएर एल is equals to 20 भयो। सिएफ भनेको 46 भयो, फ्रिक्वेन्सी 36, एन बाई 2 भनेको 57 छ, एचको भ्यालु के भयो 35 माइनस 20 भनेपछि 15 भयो। यो भ्यालु लगेर मेडियनमा राख्छ। मेडियनको फर्मुला के छ? L M median equals to L plus N by 2 minus CF divided by F into H. Value राख्दाखेरि सबैको भ्यालु कति आयो? Median is equals to 24.58 आयो। अब हामीले चाहिने भनेको बोइल्स स्क्विन्स निकाल्नु पर्ने छ, त्यसको लागि Q1, Q3 र मेडियनको भ्यालु चाहियो। अब यहाँनिर हामीले के गर्यौँ, सबै Q1को पनि भ्यालु निकाल्यौँ, Q3को पनि निकाल्यौँ, मेडियनको पनि निकालिसक्यौँ। यो भ्यालु लगेर के गर्ने, त्यो फर्मुलामा राख्ने, स्क्विन्सको फर्मुलामा। अब हामीले के गर्नु पर्यो, भ्यालु राख्नु पर्यो। स्क्विन्सको फर्मुला भनेको के थियो? SKB is equals to Q3 plus Q1 minus twice of MD divided by Q3 minus Q1। सबै भ्यालु राखिसकेपछि एसकेबी कति आयो? 0.095 आयो। अब यहाँ हामीले के गर्यौँ, स्क्विन्सको भ्यालु निकाल्यौँ। तर क्वेसनमा के भनेको छ, इन्टरप्ट the result पनि भनेको छ। अब इन्टरप्ट the result भनेको छ भने के गर्नु पर्यो, हामीले दिएको भ्यालु आएको भ्यालु एसकेबीको के छ, ग्रेटर देन 0 छ। ग्रेटर देन 0 हुने बित्तिकै हामीले के हुन्छ, यो दिएको डिस्ट्रिब्युसन के हुने भयो, पोजिटिभली स्क्युड हुने भयो। यसरी हामीले यो क्वेसनलाई सोल्भ गर्न सक्छौँ।